सबैमा नमस्कार, म राम आचार्य। हजुरलाई पौडेल ढाका उद्योगमा म यता पाल्पा आउँदाखेरि पाल्पाली ढाका टोपी उद्योगमा म आएँ र यो पौडेल ढाका उद्योगमा आएर मैले हजुरलाई यो यहाँ आइसकेपछि एउटा ढाका पौडेल ढाका उद्योगमा आएर मैले भिडियो बनाउने मौका पाएँ। त्यसै क्रममा म अब यो हाम्रो ढाका चाहिँ नि यो ढाका टोपी अन्तर्गत चलेको भएर हामीले चाहिँ नि यसलाई चाहिँ नि लगाउने अब यो लोप भएर जाँदैछ के छ यसको बारेमा हजुरले चाहिँ नि हेर्नु पर्यो, बुझ्नु पर्यो र चाहिँ नि हामीले ढाका टोपी चाहिँ नि नयाँ सालमा मात्रै युज गर्ने कि सधैँभरि यसलाई चाहिँ लगाएर यसको चाहिँ नि जगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ लोप भएर जान दिनु हुँदैन भनेर म आउने क्रममा यहाँ ठ्याक्कै एउटा भिडियो मैले बनाउन मौका पाएँ र हजुरले पनि अब यो भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट गरिदिनु होला। यसको बारेमा हजुरको के छ र पौडेल ढाका टोपी उद्योग सम्बन्धी अब उहाँ मेन प्रोप्राइटर चाहिँ हुनुहुन्छ, अब उहाँले नै भन्नुहुन्छ यो ढाका टोपी खोलेको कति वर्ष भयो, के भयो, यसको बारेमा हामीले चाहिँ नि यसलाई चाहिँ नि अझ चाहिँ नि यसलाई व्यापक रूपमा जागरुक गराएर लानलाई के गर्नुपर्छ भनेर उहाँले नै बोल्नुहुनेछ र मैले उहाँलाई दुई शब्द भन्नको लागि मैले कुरो राख्न चाहेँ। ल भनिदिनुहोस्।
नमस्कार, म मनोज पौडेल। सम्पूर्णलाई यहाँ चाहिँ नि हजुरहरूले हेरिदिनु भएको ग्राहकहरूलाई चाहिँ नि स्वागत गर्नु म चाहेँ। सर्वप्रथम भन्नुपर्दाखेरि नेपालमा 2015 सालदेखि पाल्पामा स्वर्गीय गणेशमान महर्जनज्यूले हाते तानबाट ढाका बुन्न सुरु गर्नुभएको, त्यहाँबाट यो पाल्पाली ढाका भनेर लोकप्रिय भएको हो, जसलाई आजसम्म हाम्रो पुस्ताहरूले पनि यसलाई निरन्तरता दिन पाइएको छ। यसलाई चाहिँ नि यो एउटा ढाका भनेको के हो भनेर भन्दाखेरि म अहिले यो बुन्ने क्रममा देखाउने छु। यो एउटा कला हो। यो कलालाई चाहिँ नि तपाईँहरूले माया गरिदिनु भयो भने यसै गरी रोजगारहरू दिनु पाइन्थ्यो र उद्योगहरू चलाउन पाइन्थ्यो भन्ने हामीले आश गर्ने हो। हस्, अब हजुरलाई म चाहिँ नि
अझै पनि यतिकन भनिदिनुहोस्, हामीले यो ढाका टोपी अथवा यो हामीले चाहिँ नि यसका चाहिँ नि बनाएका दिने गलबन्दाहरू जस्तै हामीले चाहिँ नि सम्मान गर्ने कार्यक्रममा अथवा त्यस्ता चिजहरूमा पनि हामीले चाहिँ नि ढाका टोपी युज गर्दा यिनी सबै युज गर्दा राम्रो हुन्छ कि अथवा के हुन्छ, त्यसको बारेमा अझ चाहिँ नि गर्दा अलिकति दुई शब्द बोलिदिनु न।
यसमा सर्वप्रथम ढाका भनेको के हो र यो कसरी बनाइन्छ भनेर यसमा चाहिँ नि हामी गहिरिएर अध्ययन गर्नुपर्छ। यो सबैको विषय हुँदैन। ग्राहक बनिसकेपछि बजारमा पाइने टोपीहरू अथवा ढाकाहरू किनिन्छ, जो कहाँ बनेको थियो के बनेको थियो भन्ने कुरो त्यसको अध्ययन हुँदैन। त्यो अध्ययन नभइसकेपछि बाहिर बुनिएको पाल्पाली भनेर उहाँहरूले चाहिँ नि ठगिने काम भएको छ। यसले के हुन्छ त भनेर भन्दाखेरि नाम पाल्पाली भनेर भनिन्छ, पाल्पामा उत्पादित कपडाहरू किनियो भनेर हामीले ग्राहकहरूले भन्नुहुन्छ भने त्यो नपाइरहेको अवस्था हुन्छ। यसको निम्ति चाहिँ नि उहाँहरूले यो भिडियो हेर्नु भएपछि ए पाल्पाली ढाका भनेको यो हो, यसरी बनाइँदो रहेछ भनेपछि अवश्य पनि जान्नुहुन्छ र त्यस प्रकारले चाहिँ नि हामीहरू जस्तो उद्योगीलाई चाहिँ नि सहयोग हुन्छ भन्ने मलाई लाग्छ।
धेरै राम्रो कुरा गर्नु हजुरलाई देख्नुभयो। अब उहाँले छर्लङ्ग पारिदिनु भयो यो पाल्पाली ढाका टोपी सम्बन्धी। यसै गरी म अब उहाँको फ्याक्ट्री पनि म देखाउन चाहेँ। फ्याक्ट्रीमा कसरी छ बुनेको, उहाँले कर्मचारीहरू कतिलाई रोजगारी दिनुभएको छ भनेर सबै मैले हजुरलाई म बाँकी अब मैले फ्याक्ट्रीतिर लगेर मैले बाँकी भाग मैले फ्याक्ट्रीमा देखाउने छु। ल हेर्नुहोस्, अब हजुरको लागि मैले फ्याक्ट्रीमा भन्नाले यहाँको ढाका बुन्ने सम्बन्धीको हजुरलाई मैले प्रत्यक्ष देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो कसरी कसरी बुनिन्छ भनेर हजुरहरूलाई मैले अब प्रत्यक्ष देखाउन चाहेँ। मैले जस्तै हजुरलाई भनेको थिएँ ढाकाको हाम्रो नेपालमा यसको चाहिँ नि डिमान्ड छ, पहिलाको तुलनामा अहिले कति छ के छ र यसको चाहिँ एकदम अझ बढी हुँदै जान पर्यो भनेर यसको लागि हामीले चाहिँ नि यसमा यस्तो खादा उडाउने बेलामा पनि अथवा हामीले चाहिँ ढाकाको युज गर्दा अझ राम्रो हुन्छ भन्न पनि चाहेँ मैले। त्यो भएर ल हेर्नुहोस्, यहाँ मैले सबै हजुरलाई देखाउने क्रम प्रत्यक्ष सबै यहाँको फ्याक्ट्रीको बारेमा देखाउँछु।
र यो बुनेको र यसको धागाको र बुनाइ कस्तो छ भनेर यो पनि मैले देखाउँछु अहिले, हजुरले हेर्दै जानुहोला। ल हेर्नु, म हजुरहरूलाई ल हेर्नु, यो यसरी बनाइन्छ र यो सबै हातले बुन्ने हो। यसमा प्रायः जसो अरू मेसिनहरू हुँदैन, सबै यहाँ हातले नै बनाइन्छ। ल हेर्नु, मैले प्रत्यक्ष देखाउन चाहेँ। ल हेर्नु, ल पौडेलजी, यो धागोको बारेमा अनि यसको चाहिँ नि हजुरले चाहिँ नि यहाँ चाहिँ नि अब हजुरको चाहिँ नि यसमा कर्मचारीहरू कतिलाई रोजगारी दिनुभएको छ, त्यो सम्बन्धी दुई शब्द अझै राखिदिनु न।
सर्वप्रथम यो यस्तो धागोहरू आएको हुन्छ, विभिन्न रङहरूको धागोहरू आएको हुन्छ। यसलाई विभिन्न प्रक्रियाहरू पार गरेर तान लगाइन्छ। अवश्य पनि तपाईँले अघि भिडियोमा देखाउनु भयो जस्तै गरी ती पार गरिसकेपछि वार्पिङहरू गरिसके बिम लगाइसकेपछि अनि यसको चाहिँ एउटा डिजाइन कार्डहरू बनाइएको हुन्छ। ढाकाको लागि प्रोसेसहरू भन्छ, विभिन्न ग्राफहरू बनाएर विभिन्न चिजहरूको गराइसकेपछि यो पत्ताको माध्यमबाट यसलाई डिजाइन कार्ड भनेर भनिन्छ। यो डिजाइन कार्डबाट गराइन्छ र यसमा हातले विभिन्न रङहरू भरेर अनि यो जुन कपडा तयारी हुन्छ, बुट्टेदार कपडा तयारी हुन्छ, त्यसलाई नै हामी चाहिँ नि ढाका भन्ने गर्दछौँ। अब यसबाट विभिन्न चिजहरू बनाउन मिल्यो, यसको तानहरू पनि भयो। अब यो अहिले बनाइरहेको यो टाईको लागि कपडा बुनिरहेको छ भने त्यस्तै अर्को कुर्तालाई बुनिएको छ, चोलोको लागि, टोपीको लागि अलग अलग बुनिएको यो टाईको कपडा बुनिरहेको।
भन्नाले यो के को लागि भन्नुभयो? ए ल हेर्नु,
अब यसलाई खपत गर्ने क्रममा चाहिँ नि हाम्रो स्कुल कलेजहरूमा यस्तो टाईहरू प्रयोग गरिदियो भने यसै गरी उहाँले रोजगारी पाउनुभयो, जस्तै गरी अन्य धेरैजनाले रोजगारी पाउनुहुन्थ्यो भन्ने हामीले चाहिँ भन्न सक्छौँ।
हो यसै गरी कुर्ताको पनि भन्नुभयो, त्यसको बारेमा पनि त्यो कपडा कसरी बनाइन्छ भन्ने पनि देखाइदिनु न।
तर सम्बन्धित निकायले यो चाहिँ कुर्ताको लागि यहाँ हामी जति पनि जति
ल हेर्नु, यो कुर्ताको लागि भनेर यहाँ बुन्ने उहाँ बुनिरहनु भएको छ। यो कुर्ताको लागि धेरै युज गरिन्छ।
हजुर कुर्ताको लागि यो यसमा प्रयोग हुने धागोहरूको बारेमा बताउनु पर्दाखेरि हामी कटन धागो प्रयोग गर्छौँ।
ए
कटन तान धागोमा कटनै बाँध्न राखेर, हजुर कटन 100% कटन धागोमा हामी बनाएको हुन्छ।
कटन धागो।
विभिन्न बुट्टाहरू विभिन्न रङहरू गरिसकेपछि यसले चाहिँ नि के हुन्छ त कटनले भन्ने कुरो मैले बताउने भन्दा पनि प्रयोग गर्ने ग्राहकहरूले चाहिँ देख्दै उहाँहरू जानकारी हुनुहुन्छ। यसको प्रक्रियाहरू हेर्नु, किन ढाका महँगो हुन्छ भन्ने कुरो हुन्छ। यो पुरै हातले भरेर बनाउनु पर्ने कारणले गर्दाखेरि
यसै गरी हजुरको लागि अझै पनि मैले हेर्दै जानुहोला भिडियो, अझै मैले देखाउँछु, अझै नयाँ नयाँ हजुरहरूलाई मैले देखाउन गइरहेको छु, बाँकी हेर्दै गर्नुहोला। ल हेर्नु, यसै गरी अब हजुरले वनमा फुल्ने लाली गुराँस तपाईँले यहाँ ढाका टोपीमा पनि फुलेको देख्नुभयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति राम्रो छ। यहाँ बुनाइ मैले फ्याक्ट्री देखाइरहेको छु हजुरको लागि। ल हेर्नु, प्रत्यक्ष देखाएँ मैले। ल हेर्नु, यसै गरी हजुरको लागि
यो साडी बनाइरहेको यो महिलाहरूले प्रयोग गर्ने
यसको बारेमा भनिदिनु न।
यो चाहिँ नि जुन बुनिरहेको देखिरहनु भएको छ, यो चाहिँ नि साडी हो।
ल हेर्नु, अहिले यो बुनिरहेको यो साडी हो। ल हेर्नुहोस् है, उहाँले बुनिरहनु भएको छ। ल हेर्नु, यसै गरी
दूसरा किधर गया?
ल हेर्दै जानु,
बाहर निकल गया।
अझै म देखाउन चाहेँ। ल हेर्दै जानु होला। ल हेर्नु, ल हेर्नु, ल यसको बारेमा र यसको बारेमा भनिदिनु न सर।
बस से बना।
यो चाहिँ नि टोपीको लागि कपडा चाहिँ तयारी गर्दै हो।
अब यो अहिले टोपीको लागि बुन्दै तयारी गरेको कपडा हो। ल हेर्नुहोस्,
अनि त्यस्तै यो चाहिँ नि साडीको लागि।
त्यस्तै गरी यो साडीको लागि बुनिँदैछ। ल हेर्नु कसरी बुनिएको छ भन्नु हजुरले हेर्नु। ल हेर्नु,
त्यस्तै गरी अर्को युनिट हो।
यसै गरी हजुरहरूको लागि अझै म नयाँ नयाँ देखाउन चाहेँ। ल हेर्नु,
त्यस्तै गरी अघि हामीले हेरिरहेको भन्दा केही फरक चाहिने तरिकाले बुनिएको छ। यो पनि
ल हेर्नु, यो यसै गरी हेर्ने क्रममा यो केही फरक तरिकाले बुनिएको छ। ल हेर्नु, यसको बारेमा भनिदिनु सर।
यो चाहिँ नि सलको लागि तयारी गरिएको छ।
ल हेर्नुहोस्, यो सलको लागि तयार गरिएको छ, यो तयारी गरिएको छ।
यो चाहिँ हैन।
यसै गरी यो पनि
त्यस्तै गरी यो चाहिँ नि कोटको लागि कपडा तयारी गरिएको।
ल हेर्नुहोस्, यो कोटको लागि तयारी गरिएको छ। ल हेर्नुहोस्, ल हेर्नु। यसै गरी मैले धेरै भिडियो हजुरलाई बनाउने देखाउने क्रममा सन्देशमूलक यो हजुरले ल भनिदिनुहोस्, यसमा हजुरले रोजगारी पनि दिनुभएको छ, यहाँ कतिजनाले दिनुभएको छ त्यसको बारेमा भनिदिनु न।
यहाँ चाहिँ नि यो 2044 सालदेखि स्थापित उद्योग हो। यहाँ काम गर्ने पाल्पामा ढाका उद्योगमा काम गर्नेहरू भनेको धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ। त्यस्तै मका चाहिँ नि प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा गरेर 60 जनालाई मैले काम दिइरहेको छु। उहाँ
ल हेर्नुहोस्, उहाँले 60 जनालाई काम भन्नाले उहाँले रोजगारी दिनुभएको छ। ल हेर्नुहोस्, कति मान्छे इन्डिया, कतार, दुबई कता कता भागेका छन् र आफ्नै गाउँघरमा बसेर त्यतिजनाले रोजगारी पाउनुभएको छ। कति राम्रो कुरो हो। ल हेर्नु, यसै गर्दै हेर्दै जानु, म बाँकी अरू देखाउन चाहेँ। पौडेलजी, अब हजुरले धेरै राम्रो गर्नुभएको रहेछ। अब ल अब चाहिँ 30-40 जनालाई रोजगारी दिनुभएको रहेछ। अब यो ढाका टोपीलाई हामीले चाहिँ नि नेपाल सरकारले पनि के गर्दा राम्रो हुन्छ, यसलाई चाहिँ नि अझ चाहिँ नि राम्रो लिएर जानको लागि फर्स्ट उनीहरूले नेपाल सरकारबाट पनि के के ल्याए नियमहरू ल्याउँदा राम्रो हुन्छ भनेर दुई शब्द राखिदिनु न।
जस्तो यो हामी चलाइरहेको उद्योगहरू नितान्त घरेलु उद्योग भएको हुँदाखेरि यसबाट उत्पादित चिजहरू भनेको हातले बुनेको भनेर एउटा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि हामीले त्यसलाई प्रचार गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय मार्केटमा हामी जान पनि सक्छौँ होला भन्ने मलाई लाग्छ। भने हामीले अहिलेसम्म जति पनि उत्पादन गरिएको छ त्यो चाहिँ नि स्वदेशमा या विदेशमा भएको नेपालीहरूले चाहिँ नि प्रयोग गरिदिइराख्नु भएको छ। अब यसमा सरकारी तवरबाट के गर्नुपर्छ भन्ने कुरोहरू हजुरले प्रश्न गरिसकेपछि सरकारी निकायहरूमा ढाका र ढाकाजन्य वस्तुहरूको चाहिँ नि प्रयोग भयो भने यद्यपि हामीले उत्पादन गरेको चिजहरू खपत हुन जान्छ हैन। जस्तै स्कुल कलेजहरूमा टाईहरू, त्यस्तै चाहिँ नि उसमा चाहिँ नि अब सर्टको मैले लगाएको जस्तो सर्टहरू प्रयोग गर्नेदेखि लिएर कोटहरू प्रयोग गर्ने, आस्कोटहरू प्रयोग गर्ने भने सरकारले जति पनि यो सम्मान गर्ने कार्यक्रमहरू गर्छ, दोसल्लाहरू लगाएर सम्मान गरिरहेको हुन्छ भने त्यसमा पाल्पाली ढाकाहरू प्रयोग गरिदियो भने हाम्रो खपत हुनु भनेको हाम्रो व्यापार वृद्धि हुनु हो। हाम्रो व्यापार वृद्धि हुनु भनेको हामीले रोजगारी अझ दिन सक्नु हो। यो एउटा पाल्पाली चिज हो भने पहिचानसहित काम गर्न सकियो भने यस्तो उद्योगहरू प्रवर्धन हुँदै जान्छ र रोजगारीको सङ्ख्याहरू पनि वृद्धि हुँदै जान्छ।
हस् त, धन्यवाद पौडेलजी, धेरै राम्रो कुरा गर्नुभयो। ढाका पाल्पाली ढाका टोपी सम्बन्धी उहाँले छर्लङ्ग पारिदिनु भयो, यसको बारेमा के महत्त्व छ के छ भनेर सबै भनिदिनु भयो उहाँले। यसै गरी मेरा सन्देशमूलक भिडियोहरू बनाउने क्रममा हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र यस्ता यिनी हाम्रै देशका यिनी रोजगारहरू यिनी सामानहरू युज गर्नुहोला र माया गर्नुहोला, नेपाली चिजलाई धेरै माया गर्नुहोला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ र सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोलाई मैले अन्त गरेँ। हस्त नमस्कार।